नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा आबद्ध भएर लामो समयदेखि आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका व्यक्तित्वहरूका साथमा हामी उपस्थित हुने गर्दछौँ। आज पनि सोही क्रममा एकजना अतिथिका साथमा हामी चिया गफ लिएर उपस्थित भइसकेका छौँ। आज हामी नेपालको गीत सङ्गीतको कुराकानी गर्नेछौँ र गीत सङ्गीत सँगसँगै नेपालको ब्याङ्किङ क्षेत्रको पनि कुराकानी गर्नेछौँ। आज हामी यस्ता व्यक्तित्वसँग उपस्थित भएका छौँ जो विगत धेरै समयदेखि चाहिँ नेपालको गीत सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ र त्यो सँगसँगै ब्याङ्किङ क्षेत्रमा पनि काम गर्दै आउनुभएको छ। उहाँको यो दुईटा क्षेत्रको अनुभवहरू कस्तो हुँदैछ र आगामी दिनको तयारी उहाँले कस्तो गर्दै हुनुहुन्छ, यो क्षेत्रमा गीत सङ्गीतलाई अगाडि बढाउनुहुन्छ अथवा ब्याङ्किङ क्षेत्रलाई चाहिँ अगाडि बढाउनुहुन्छ, यो दुईटा काम गर्दै गर्दाखेरि कस्तो अवस्था छ अहिले नेपालमा गीत सङ्गीतको क्षेत्रमा भएको अवस्था र ब्याङ्किङ क्षेत्रको अवस्था कस्तो छ, यी यावत विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार, ब्याङ्कर अनिल राज पाण्डे, जो राष्ट्रिय वाणिज्य ब्याङ्कको असिस्टेन्ट म्यानेजर भएर अहिले काम गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले अब ब्याङ्किङ जब प्लस गीत सङ्गीत दुइटैमा व्यस्त छु।
अब हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने बानी छ कि छैन यहाँको?
हजुर हस्। हजुर, चिया त नेपालीको सबैको पिउने बानी नै हुन्छ।
कति जति पटक चिया पिउनुहुन्छ दिनमा?
एभरेज चाहिँ 3 कप जति, 2-3 कप।
अब ब्याङ्किङ क्षेत्रमा पनि हुनुहुन्छ धेरै समयदेखि, गीत सङ्गीतमा पनि हुनुहुन्छ, यहाँको दिनको सुरुवात कसरी हुन्छ?
हजुर हजुर।
बिहान उठेदेखिको काम कस्तो हुन्छ यहाँको?
सर्वप्रथम त अब गीत सङ्गीतमा लागेपछि सबभन्दा पहिला त रियाजै हो। बिहान उठेपछि रियाज हुन्छ, रियाज गर्छु बिहान। एभरेजमा सधैँ लगभग लगभग बिदाको दिन छोडेर 4 बजे नै उठ्छु अनि रियाज गर्छु 1-1.5 घन्टा। अनि त्यसपछि सर्टेन एक्सर्साइजको लागि जान्छु अनि त्यसपछि आउँछु। रेगुलर त्यही हो, अलिकति पढ्ने तयारी, गीतहरू त्यस्तो त्यस्तो। अहिले चाहिँ विशेष गरी यो वर्ष लागेदेखि चाहिँ टिपिकल नै म्याक्सिमम् टाइम चाहिँ म्युजिकलाई नै दिइरहेको छु। हजुर
अब गीत सङ्गीतमा 2063 सालदेखि लाग्नु भएको छ होइन?
हजुर हजुर।
त्यति बेलादेखिको अनुभव कस्तो छ सुनाउनुहोस् न अलिकति।
2063 सालमा मेरो सर्वप्रथम पहिलो सुरुमा अब गाउनु त बच्चैदेखि गीत गाउँथेँ अनि वरिपरि गाउँदाखेरि नै अब त्यसपछि के भन्दाखेरि बिस्तारै सिक्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। अब त्यो माहौल बुझ्दै गइयो, सिक्नुपर्ने रहेछ भन्ने थाहा पाइयो अनि गुरु खोज्दै गइयो। 63 सालमा मेरो प्रथम गुरु आदरणीय शशि विक्रम थापा दादालाई सम्झिन चाहन्छु। उहाँसँग 6-8 महिना जस्तो अलङ्कारहरू सिकेँ। अनि त्यसपछि अनि अब एसएलसीहरू पढ्ने टाइमहरू आयो। अनि त्यसपछि अलिकति थोरै ग्याप लिएर अनि फेरि 66बाट चाहिँ हजुरको 74 सालसम्म ब्याचलर्स गरेँ इलाहाबाद कोर्सबाट क्लासिकल सङ्गीतमा। आदरणीय श्रद्धेय गुरु दिवङ्गत विनय वर्मा सरलाई सम्झिन चाहेँ। अनि उहाँबाट सिक्दै गइसकेपछि अनि अब चाहिँ बिस्तारै बिस्तारै अब सङ्गीत पनि गर्नुपर्ने रहेछ भन्ने खालको फिल भएपछि अहिले दुईवटा गीत निकालेको छु। तेस्रो आउने क्रममा छ, माघ फागुनमा आउँदैछ। सेकेन्ड गीतले चाहिँ राम्रो लिइरहेको छ, के होला नि नाम भने सबैले यसो श्रोताहरू सबैलाई भन्न चाहन्छु, मेरो आफ्नै युट्युब च्यानलबाट हालेको छु, अनिल राज पाण्डे भन्ने युट्युब च्यानलबाट लगभग 5.5 लाख 6 लाख भ्युज एराउन्ड पुग्न लागेको छ। अब जाँदैछ, एक महिना भयो, कन्टिन्यू गइरहेको छ गीत। हजुर
दुईटा गीत चाहिँ रेकर्ड गरेर अहिले बजारमा आइसकेको छ।
हजुर हजुर, म्युजिक भिडियो आएको छ। हजुर
अब यो यहाँले दुईटा गीत निकाल्नु भएको छ अहिलेसम्म होइन?
हजुर हजुर।
त्यो गीत रेकर्ड गर्दाखेरिको अवस्था कस्तो थियो, कसरी सम्झिनुहुन्छ त्यो पहिलो गीत रेकर्ड गरेको टाइमलाई?
पहिलो गीत रेकर्ड गर्दाखेरि चाहिँ मेरो प्रथम गुरु श्री दाजु शशि विक्रम थापा दादालाई मैले यसो यत्तिकै सुनाएँ। एकजना त्यो गीत चाहिँ प्रथम गीत चाहिँ मेरो उदार चुम्बन भन्ने गीत हो। त्यसको चाहिँ सङ्गीतकार तथा लेखक आदरणीय दिवाकर खनाल दाईलाई पनि सम्झिन चाहेँ। उहाँले चाहिँ हामी जो 70-71 सालमै देउसी भैलो गर्दाखेरि चाहिँ त्यो गीत हामीले गरिरहेका थियौँ। अनि कस्तो क्लिकमा थियो कि दिमागमा यो गीत चाहिँ एकदमै चल्छ, राम्रो खालको छ भन्ने खालको ऊ आएर अनि भाइब्स आएको थियो। त्यो गीतलाई चाहिँ मैले बिर्सिनै सकेको थिइनँ। अनि त्यसपछि दादा यो गीत म गर्छु भने दादाले हुन्छ गर्नु नि त भन्नुभयो। अनि दादालाई के अरे शशि विक्रम थापा दादालाई यसो सुनाएँ, म एरेन्ज गर्छु भन्नुभयो दादाले, ल एरेन्ज गरिसु भनेर अनि स्टुडियो साउन्ड मिलमा गऱ्यो। अनि पछि फेरि शशाङ्क भाइलाई अलिकति, मेरो एउटा भाइ छ शशाङ्क भाइ स्यानकिज स्टुडियो, उसलाई अलिकति एरेन्ज अलिक के अरे मिक्सिङ अलिकति मिलाउन भनेर मिक्सिङ मिलाएर अनि निकेश खड्काजी हाम्रो डाइरेक्टर उहाँलाई सुनाएँ। उहाँले ल अनिलजी यो गरौँ भनेर भन्नुभयो अनि भिडियो चाहिँ उहाँसँग गरेँ। हजुर
अब तपाईँ धेरै समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, यहाँको यो क्षेत्रमा आउनुको प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ, अथवा यो क्षेत्रमा यो व्यक्तिको कारणले चाहिँ मलाई रुचि जाग्यो अथवा यो कारणले रुचि जाग्यो भन्ने केही छ त्यस्तो?
हजुर हजुर। यो प्रेरणाको स्रोत चाहिँ मेरो आदरणीय जेठो दाजु अशोक राज पाण्डेलाई मान्छु। उहाँले दादाले चाहिँ गर्नुपर्छ भाइ, तेरो आवाज मिठो छ भन्ने खालको। पहिलेदेखि गीत त गाइन्थ्यो वरिपरि गाउँले दाजुभाइहरूले पहिला त्यतिखेर त हजुरको अहिलेको जस्तो छ्यापछ्यापी मोबाइल पनि नै केही पनि थिएन नि त 50को दशक भनेको त। अनि त्यो बेलामा वरिपरिका दाजुहरूले चाहिँ अनि गीत सुन्न मन लागेपछि मलाई ए भाइ गीत गा भन्ने, अनि गीत गाएपछि चक्लेटहरू किनिदिने, त्यस्तो टाइपको भएर गीत गाउनु पर्ने चाहिँ सानै उमेरदेखि नै हजुर गीत सङ्गीतमा हजुर।
सानै उमेरदेखि चाहिँ गीत सङ्गीतमा रुचि थियो।
अनि एकचोटि गीत सुनेपछि दोहोऱ्याएर सुन्दै नपर्ने त्यस्तो खालको मेमोरी कि गीतमा अब मेमोरी तपाईँको म्युजिकले त मेमोरी एकदम पावर स्ट्रङ बनाउँदो रहेछ।
अह अह।
अनि त्यही भएर अहिले चाहिँ लाग्छ कि त्यो एकचोटि सुनेपछि दोहोऱ्याएर त्यो गीत फेरि सुन्नै नपर्ने त्यस्तो खालको भाइब्स भएको भएर कारणले पनि गीतहरू गर्नुपर्ने रहेछ भन्ने खालको लागेको थियो।
आफ्नो फ्यामिलीले नै इन्करेज गरेको भएर पनि तपाईँलाई यही फिल्डमा चाहिँ लाग्न मन लाग्यो।
हजुर हजुर हजुर, लाग्नुपर्छ भन्ने जस्तो लाग्यो।
अब यो सँगसँगै यता ब्याङ्किङ सेक्टरमा पनि हुनुहुन्छ, यो दुइटामा फरक चाहिँ के पाउनुभयो यहाँले धेरै समयदेखि दुइटै क्षेत्रमा काम गर्दै गर्दाखेरि?
हजुर हजुर, यो दुइटा त जर्नरै फरक हो होइन।
अह
एउटा चाहिँ अब प्रोफेसन भयो, एउटा चाहिँ तपाईँको हुन चाहिँ फेरि दुइटै नमर्ने चिज हो कहिले पनि।
अह अह अह।
जति आफूले आफूलाई खार्यो त्यति नै राम्रो चिज हो, त्यति नै भिज्न सक्ने, त्यति नै मार्केटमा जान सक्ने चिज हो। ब्याङ्किङ सेक्टर पनि नेभर कहिले पनि बुढो हुँदैन मान्छे होइन।
उहुँ, उहुँ,
तपाईँको हजुरको 70 75 80 वर्षसम्म पनि हामीले देखिरहेको हुन्छ नि, कतै कन्सल्टेन्ट बसिरहेको, कतै बोर्डमा बसिरहेको होइन, बोर्ड अफ डाइरेक्टर्समा बसिरहेको।
उहुँ, उहुँ,
ब्याङ्किङ जब पनि कहिले नमर्ने विधा भयो। त्यसै गरी सङ्गीत पनि कहिले अमर विधा हो, आफू रहिन्जेलसम्म सङ्गीत त रहिरहन्छ होइन, जति ऊ भए पनि।
अह, उहुँ,
अब यो दुइटाको विधा चाहिँ हजुरको जोइन चाहिँ अब हुँदैन, किन भन्दा एउटा फरक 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 पाटो भयो।
उहुँ,
तर ब्याङ्किङ जबले मलाई इन्करेज चाहिँ गरेको छ, सपोर्ट गर्छ होइन, फाइनेन्सियलदेखि लिएर सबै कुरादेखि लिएर। अब मान्छे चिनाउने सर्कल त हो नि होइन, सर्कलहरू चिनाउने, सबै सर्कलबाट जोइन हुने भएको कारणले चाहिँ ब्याङ्किङ जबले पनि एकदमै मोटिभ चाहिँ गरेको छ म्युजिक गर्नुपर्छ भनेर साथीभाइहरूले।
उहुँ, उहुँ। अब यो गीत सङ्गीतमा चाहिँ तपाईँ पहिलादेखि नै हुनुहुन्थ्यो, त्यसपछि यता ब्याङ्किङतिर लाग्नुभयो होइन।
हजुर हजुर हजुर
अब यो गीत सङ्गीतमा लाग्दा लाग्दै यसलाई चाहिँ अलिकति ब्रेक गरेर अथवा यसलाई अलिकति कम समय दिएर उता ब्याङ्किङतिर लाग्नु भएको छ, यसको कारण चाहिँ के हो?
हजुर हजुर हजुर। यसको कारण चाहिँ नेपालको माहौल हो। नेपालमा चाहिँ हजुरको अझै पनि भनौँ न सङ्गीत गीतै गर्ने गायकै हो भने पनि त्यस्तो राम्रो अलिकति कि खत्रै चल्नु पऱ्यो।
उहुँ, अह,
अब मिड लेभलको हजुरको स्ट्रगलिङ फेजमा त जेमा पनि प्रब्लम हुन्छ नि होइन।
उहुँ, उहुँ,
इकोनोमिकल्ली पनि गीत गर्छु भन्दाखेरि कसैले नपत्याउने, पैसा नदिने, किन स्टुडियो चार्जदेखि लिएर सबै गर्दा अराउन्ड 2-3 लाख त खर्च हुन्छ भिडियो सिडियो बनाउँदाखेरि, गीत बनाउँदाखेरि।
उहुँ, अह, अह,
अब इकोनोमिकल्ली त साउन्ड नभइन्जेलसम्म त गीत सङ्गीत त गर्न सकिन्न होइन।
उहुँ,
अनि त्यही भएर दुइटा विधालाई अलिकति पढाइ पनि अलि राम्रै गतिमा गएको, पहिलेदेखि राम्रै गति भएको कारणले चाहिँ यता ब्याङ्किङ पहिला छिर्नुपर्छ, करियर बनाउनुपर्छ भनेर करियर बनाइयो।
उहुँ, उहुँ,
अब चाहिँ स्टेबल भइसकेपछि अब चाहिँ गीत सङ्गीतलाई नै हात हाल्नुपर्छ भनेर हात हालिरहेको छु, गरिरहेको छु।
उहुँ।
हजुर
तपाईँले सुरुवात गर्दाखेरि यो गीत सङ्गीतको क्षेत्रमा सुरुवात गर्दा नेपालमा चाहिँ गीत सङ्गीतमा लागेर अथवा यो फिल्डमा काम गरेर चाहिँ फाइनेन्सियली सेटिस्फाइड हुन सकिँदैन अथवा आर्थिक रूपमा चाहिँ केही कमी कमजोरी यसमा रहन्छ भन्ने बुझ्नुभयो।
हजुर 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 हजुर, रहन्छ हजुर हजुर हजुर। अनि अब पहिला आफू इकोनोमिकली स्टेबल हौँ अनि त्यसपछि चाहिँ गर्नुपर्छ भन्ने रियाज त कहिले पनि छोडिएन होइन।
अह,
त्यति त्योभन्दा नि अझ अब म्युजिकमा चाहिँ हजुरको मैले बुझेको चाहिँ के भन्दा रियाजै गर्नुपर्छ फर्स्टमा।
उहुँ,
अब म चाहिँ अब अहिलेसम्म चाहिँ रियाज फेज, अहिले पनि रियाजमै छु, तर त्यतिन्जेलसम्म गीत ननिकाल्नेसम्म चाहिँ आफूले आफूलाई म रियाज फेजमै थिएँ।
उहुँ,
अब चाहिँ बल्ल मार्केटमा जाने बेला भयो जस्तो अनुभव भएर अहिले चाहिँ मार्केटमा आइराखेको छु। हजुर
उहुँ। तपाईँले अब यो गीत सङ्गीतको बारेमा के बुझ्नु भएको थियो पहिला यो फिल्डमा आउनुभन्दा अगाडि, नेपालको गीत सङ्गीतको क्षेत्र, यो क्षेत्रको बारेमा र गीत सङ्गीतलाई चाहिँ कसरी बुझ्नु भएको थियो?
हजुर। गीत चाहिँ हजुरको गीत सङ्गीत चाहिँ महासागर हो।
उहुँ,
त्यहाँबाट एक थोपा पानी निकाल्न पायो भने एकदम ठुलो कुरा हो होइन।
उहुँ,
अब हजुरको चल्नु र नचल्नु अलग रह्यो। अब साधक सबै चल्छन् भन्ने पनि छैन।
उहुँ,
अब हजुरको तिलक सिंह पेला जस्तो मान्छे भर्खर के लत बस्यो भनेर भर्खर 1-2 साल अगाडि चल्नुभयो, जसले चाहिँ हजुरको 20औँ वर्ष 30औँ वर्ष साधना गर्नुभएको छ।
अह, अह,
आदरणीय चण्डीप्रसाद काफ्ले सर जस्तो मान्छेहरू उहाँहरू एकदम यति खतरा रियाज गर्नुभएको छ, त्यही पनि अहिलेसम्म त्यस्तो लाइमलाइटमा खत्रै तरिकाको भन्छन्, बाइक सिङ्गरै भएर नै आउनु भएको छैन।
उहुँ, उहुँ,
गीतहरू त उहाँहरूको चलेको छ भले नि, तैपनि तपाईँको धेरै मान्छेले चिन्दैनन् होइन।
उहुँ,
भाइरल हुनु र म्युजिक गर्नुमा त फरक कुरा हो नि होइन। अब हाम्रो मेरो प्रिय मित्र सुजाता वर्मा जस्तो मान्छे जो चाहिँ हजुरको यत्रो वर्ष रियाज गरिसके, यस्तो आवाज सुन्दाखेरि होइन हामी रौँ ठाडो हुने खालको आवाजहरू छ, त्यस्तो खालको आवाज हुँदाखेरि पनि मान्छे अब कस्तो कस्तो मान्छे नर्मल नर्मल मान्छे जो चाहिँ हजुरको एउटा गायक अर्को एउटाको गीत छ अर्कोको नाम भनिरहेको छ, त्यस्तो त्यस्तो मान्छेहरू चलिरहेका छन् नेपालमा होइन।
उहुँ, अह, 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 उहुँ, उहुँ,
अलिकति अब तपाईँको चल्नु र गीत सङ्गीत त फरक कुरा हो।
उहुँ,
अब साधनाको जसले साधक छ त्यो चल्छ भन्ने पनि छैन, जो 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 साधक हो भन्ने पनि होइन।
उहुँ। चल्छ ऊ साधक हो भन्ने पनि हुँदैन।
हजुर त्यही हो।
उहुँ। अब यो यहाँले कुरा उठाइहाल्नुभयो, पछिल्लो समय चाहिँ जोसँग क्षमता छ, जोसँग आवाज छ, जोसँग त्यो स्वर छ, राम्रो छ, त्यो व्यक्ति चाहिँ पछाडि परेको छ र जोसँग त्यो क्षमता नभएका व्यक्तिहरू छन् उनीहरू चाहिँ अगाडि आइराखेका छन्।
हजुर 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 हजुर।
यसको पछाडिको कारण के देख्नुहुन्छ यहाँले?
यसको पछाडिको कारण के भन्दाखेरि हजुरको ट्याक्क टाइमिङ चाहिँ लिन सक्नु पऱ्यो, कसले चाहिँ कहाँनिर हिट गर्दाखेरि कसरी चल्छ भन्ने कुरा थाहा हुनु पऱ्यो, कन्सेप्ट हुनु पऱ्यो होइन सबभन्दा पहिला त होइन।
उहुँ, उहुँ, उहुँ। चल्ने भनेको चाहिँ के रहेछ खासमा? के भयो भने चल्ने हो अहिले?
चल्नेको ठ्याक्कै कसैसँग पनि फर्मुला छैन होइन, कुनले कसले के गर्दा चल्छ भन्ने थाहा छैन।
अह, अह,
चलिराख्दाखेरि जे गर्दा पनि चल्छ होइन।
उहुँ,
एउटा हाइटमा आइसकेपछि त हजुरको जस्तो गीत गाए पनि चल्छ।
उहुँ,
अब तपाईँको तर म्याक्सिमम् के भन्दाखेरि त्यो पोटेन्सियलिटी, त्यो टाइमिङ चाहिँ समाउन सक्नु पऱ्यो। बजारले के खोजेको छ त्यो चिज चाहिँ समाउन सक्नु पऱ्यो। चल्ने भनेको चाहिँ त्यो रहेछ कि।
अहिलेको बजारले चाहिँ कस्तो खालको गीत सङ्गीत खोजेको छ त?
अहिलेको बजारले चाहिँ हजुरको अलिकति डान्सिङ नम्बर टाइपको होइन, डान्सिङ टाइपको सङहरू खोजिरहेको अवस्था हो। अनि हजुरको ठ्याक्क टिपिकल वर्ड्सहरू, नेपाली वर्डिङहरू पनि सुनेको छ होइन। अब सबको आफ्नो जनर छ। अब सुजन चापागाईले आफ्नो जनरको गीत गाइरहेछ होइन। अनि त्यसै गरी हजुरको यो सुशान्त केसीहरूले आफ्नो जनरको गाइरहेछन्। सबको आफ्नो टाइपको छ जनरहरू अहिले। अब त यही जनर भन्ने त छैन। अब कतिखेर जनतालाई के मनपर्छ त्यसमै त अनुभव छ होइन।
अह अह।
तिलक सिंह पेला गुरुको केलत बस्यो भने उहाँले चल्छ भनेर उ गरे पनि होइन नि त होइन। त यसो स्टुडियो भिडियो चाहिँ एउटा सानो खालको अब चल्यो, क्लासिकल मन पराए होइन जनताले। अब अहिले सुशान्त केसीको बार्दली गीत चलिरहेछ होइन। अब सबको आफ्नो तरिका जनरहरू चलिरहेछ।
अब यो चल्नु भन्ने शब्द हामीले प्रयोग गर्दै गर्दाखेरि चल्नु भनेको चाहिँ सोसियल मिडियामा केही टाइमसम्म भाइरल हुनु अथवा जताततै त्यो गीतले चर्चा पाउनु अनि केही समयपछि चाहिँ त्यो ठप्प हुनु जस्तोलाई चाहिँ चल्नु भनिन्छ कि, त्यही नै हो त चल्नु भने?
हजुर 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 हजुर। अब त्यसलाई कसरी हेर्ने भन्ने कुरा, अब कालजयी गीतहरू पनि अब एभरग्रिन सुनिराख्ने गीतहरू पनि छन्। अब पछि अब केलत बस्यो त हजुरको मान्छेले सयौँ वर्षसम्म नि सुन्छन् कि त्यस्तो गीतहरू होइन।
अह
अब कुनै कुनै गीतहरू आजको भोलि अब होइन, अब यो बिच बिचमा जस्ता गीतहरू अब त्यो पनि तिजको बेलामा चलिरहेको छ।
अह अह
हरेक तिजमा बसेर 2-3 साल अहिले अरेली काँडाले त्यसलाई छोपिदियो होइन।
अह अह।
अब त्यस्तो खालको गीतहरू चल्छन्, एउटा टाइमिङमा चल्छन्, ऊ हुन्छ। तर कालजयी गीत चाहिँ कहिले पनि सकिँदैन। अब गुलाम अली खानका गीतहरू, अब के अरे गाजलुती, अब नारायण गोपालका गीतहरू, भक्तराजका आचार्यका गीतहरू त हामी अहिलेसम्म पनि सुनिराखेका हुन्छौँ नि होइन। नर्मल मान्छे सबैले सुन्छन् नि त। अब त्यही हो, चल्नु र अब कालजयी हुनुमा चाहिँ फरक छ। फेरि टिपिकल 3 महिनाको लागि हुने कि अब सधैँ दिवङ्गत हुने भन्ने, सधैँभरि चलिराख्ने भन्ने खालको कुरो हो।
अह। यो चल्ने कुरा गर्दै गर्दाखेरि भाइरल हुने यो होडबाजीले गर्दा चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा पनि विकृति मौलाउँदो छ, यसलाई कसरी बुझ्नुहुन्छ यहाँले?
हजुर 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 हो। अब यो चाहिँ हजुरको अब टिपिकल ट्रेन्ड के सुन्छ, अब के अरे खल्ती पनि राम्रो हुनु पऱ्यो होइन, किनभने सस्टेन पनि हुनु पऱ्यो नि त। खाली पेटले त तपाईँको सङ्गीत त निस्किँदैन होइन।
अह।
अब त्यही भएर हजुरको अब एउटा गायकले चाहिँ भाइरल हुनु पनि पर्ने जरुरी पनि छ क्या, सस्टेन हुनलाई चाहिँ हजुरको होइन। जो गायन पेसामै लाग्छु, गीतै गाउँछु, सङ्गीतै गर्छु भन्नेलाई त उसलाई त आफ्नो फ्यामिली पनि हेर्नु पऱ्यो नि त होइन, आफ्नो पेट पनि पाल्नु पऱ्यो होइन। खाली पेटले त तपाईँको सङ्गीत मात्र गर्छु भन्नु त त्यो त बेकारको कुरा हो होइन। अब त्यही भएर चाहिँ अब लाग्छ, के लाग्छ भन्दाखेरि अब हामी चाहिँ जो सस्टेन भइसकेका मान्छे छौँ होइन, अब जो चाहिँ तपाईँको हामीलाई त प्रब्लम किन ब्याङ्किङ जबले राम्रो स्टेबल गरेर आएको छ, हामीहरू जस्तो मान्छेले चाहिँ जे पाइ त्यही गीतहरू हुन्छ नि भाइरलै हुने खालको सोच चाहिँ बनाउनु भएन, बरु कुनै दिन चल्छु होइन, त्यसरी जाँदाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ।
अह। अहिलेको समय परिस्थितिले चाहिँ भाइरल हुनुपर्छ भन्ने एउटा त्यो माइन्डसेट बनाएको हो।
हजुर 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 हो। भाइरल नभइकन त हजुरको अनुहारै चिनिन्न, यो गीतै यो गीतकार हो भने थाहा हुँदैन, गायक हो भने पनि थाहा हुँदैन होइन। जो भाइरल भएको छ टिकटकमा त आवश्यक नै छ अहिले त हजुरको मिडियामा।
भाइरल हुन आवश्यक नै छ। यो भाइरल नभइकन गीत सङ्गीतमा अगाडि बढ्न सक्ने अवस्था छैन।
हजुर छैन अहिले। अब किन भन्दाखेरि लगानी धेरै लाग्छ, अब उठ्दैन, लगानी नउठिन्जेलसम्म त सधैँ खनाउनु मात्र पनि लगानी उठाउनलाई पनि भाइरल हुनु पऱ्यो, त्यसको लागि कि शब्द क्र्याक हाल्नु पऱ्यो कि गीत क्र्याक हाल्नु पऱ्यो, अलिकति चेन्जेस त थोरै चेन्जेस त चाहियो नि त।
त्यो लगानी उठाउनलाई पनि भाइरल हुनु पर्यो।
हजुर त्यही हो।
यो भाइरल शब्दलाई चाहिँ गलत तरिकाले प्रयोग गरियो अथवा भाइरल हुने भनेको चाहिँ त्यो अनर्थ लाग्ने खालका शब्दहरू प्रयोग गर्ने गीतमा, म्युजिक भिडियोहरूमा त्यस्तै खालका भिडियोहरूलाई, दृश्यहरूलाई चाहिँ समावेश गर्ने त्यो खालको कुराले गर्दा चाहिँ भाइरल, त्यस्तो कुरालाई समावेश गरियो भने चाहिँ भाइरल भइन्छ भन्ने एउटा मानसिकता बन्यो।
हजुर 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 हजुर
यो भाइरल भनेको चाहिँ के हो त खासमा?
हजुर। भाइरल अब कोही चाहिँ हजुरको अब टिपिकल कुनै एकदमै राम्रो मिठो खालको गीतहरू आएर पनि भाइरल भएका छन् होइन। अब कोही चाहिँ अन्यथा टाइपको अलिकति कन्ट्रोभर्सिजहरू निकालेर होइन, आफूले आफूलाई कन्ट्रोभर्सी निकाल्ने होइन, यो गीत फलानाबाट चोरेको हो भन्ने खालको कुरा आफैले बजारमा हिट गरिदिने कि होइन, यो गीत चाहिँ फलानासँग मिल्यो अथवा यो भिडियो चाहिँ फलानासँग मिल्यो भनेर कन्ट्रोभर्सिज क्रिएट गरेर पनि भाइरल भएको छन्। कोही चाहिँ मिठै गीतहरू गाएर नेपाली संस्कृति जोगाएर पनि भाइरल भएका पनि छन्, प्रकाश दुद्रा जस्तो, प्रकाश सपुतहरू होइन, नेपाली म्युजिकहरू गरेर पनि भाइरल भएको छन् नि होइन। अब हाम्रो लोकसङ्गीत भनेको त हाम्रै सङ्गीत हो नि त होइन, तिनीहरू गरेर पनि भाइरल भएको छन्। अब सबै नराम्रो नकारात्मक पनि होइन, सकारात्मक पनि हो भाइरल हुनु होइन।
भाइरल हुने भन्ने बित्तिकै नकारात्मक रूपमा सोच्नु भएन।
नकारात्मक गरेर पनि आफ्नो फाइनेन्सियल कन्डिसन स्टेबिलिटी भएको छ भने त उसको लागि त राम्रै कुरा हो नि त होइन। उसले दुई चारवटा भाइरल बनाएर थर्डमा त राम्रो कुनै न कुनै त राम्रो निकाल्न पनि सक्ला नि त भन्ने कुराहरू त्यसमा अलग रह्यो।
अह अह अह।
त्यो जन
चर्चामा आउनका लागि चाहिँ भाइरल हुन आवश्यक नै छ अहिलेको अवस्थामा।
आवश्यक नै छ। हजुर हजुर आवश्यक नै छ।
अब एउटा तपाईँको गीत सुनौ, त्यसपछि हामी कुराकानीलाई कन्टिन्यू गर्छौँ।
हजुर हजुर हस्, मेरो भर्खरै रिसेन्टली निस्केको के होला नि नाम भन्ने गीत सुनाउन चाहन्छु है सबैलाई। सबैले अघि पनि मैले रिक्वेस्ट गरेँ, फेरि पनि रिक्वेस्ट गर्छु, एकचोटि युट्युबमा गएर एकचोटि सुनिदिनु होला है। अनिल राज पाण्डे भन्ने च्यानलबाट हालेको छु मैले के होला नि नाम। यसमा मेरो प्यारो मित्रहरू के अरे निर्मल खड्का अनि जनक ओड अनि मिलन बाबु नेपाल, अनि शशाङ्क सापकोटा सबैलाई सम्झिन चाहेँ। प्रशंसा सुवेदी सबैले एकदम मिहिनेत गर्नुभएको छ। गणेश साई दाईले पनि एकदम मिहिनेत गर्नुभएको छ डाइरेक्सनमा। सुरेन्द्र दियाली दाई सबैलाई सम्झिन चाहेँ यो गीत। म सबैको लागि यो गीत चाहिँ प्रस्तुत गर्दैछु। घायल पार्यो अधरले मनले मान्दैन, छोड भन्छ मस्तिष्कले दिलले जान्दैन। डाँडा पारी तिमी डाँडा बारीमा, डाँडा पारी तिमी डाँडा बारीमा, चिना जानी छैन के होला निना, चिना जानी छैन के होला निना। मनको शान्त तलाउमा छाल हालिदियो, माया हो कि तिर्सना हो कस्तो रोग दियो। मनको शान्त तलाउमा छाल हालिदियो, माया हो कि तिर्सना हो कस्तो रोग दियो। छटपटीमा कोल्टो फेर्दै बितिहाल्छ रात, तिम्रो गरम जवानीको लाग्न थाल्यो मात। घायल पार्यो अधरले मनले मान्दैन, छोड भन्छ मस्तिष्कले दिलले जान्दैन। डाँडा पारी तिमी डाँडा बारी म, आ आ आ आ आ रे ना। हजुर हस्, thank you.
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। यो गीत एकदम मिठो गीत सुनाइदिनु भयो।
हजुर हजुर
यो गीत यसको शब्द सङ्गीत यहाँ आफ्नै छ।
हजुर, मेरो आफ्नै। हजुर
गीतकारहरूले चाहिँ यो गीत रचना गर्दै गर्दा आफ्नै जीवनमा भोगिएका अथवा आफ्नै कथामा आधारित रहेर चाहिँ गीत लेख्नुहुन्छ भन्नुहुन्छ।
हजुर हजुर, यो गीत पनि आफ्नै लाइफकै सन्दर्भबाट आएको गीत हो यो।
यहाँले कसरी लेख्नुभयो यो गीत? अह
कतै म पिकनिक गएको थिएँ +2 पढ्दाखेरि, अनि कोही केटीलाई एकदम राम्रो त्यो एट्र्याक्सन भएर चाहिँ यो गीत बनाएको हो आफैले।
अह अह अह
त्यो अब ऊ अर्को कलेजको केटी थियो, उसको नाम पनि थाहा थिएन, थर पनि थाहा थिएन, के हो पनि थाहा थिएन, बट माइन्डले चाहिँ के भन्छ भन्दाखेरि मनले चाहिँ के भने देख्ने बित्तिकै मन पऱ्यो, अनि कोलाइजन भयो, झगडा भयो दिमाग र मुटुको होइन।
अह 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 अह
अब मनले चाहिँ छोड भन्छ, के अरे दिमागले चाहिँ छोड भन्दा चाहिँ चिनिया छैन, को हो के हो थाहा छैन, तर मनले चाहिँ के भन्छ एट्र्याक्टेड भएर नि यो केटी यस्तो राम्रो छ, मलाई मन पऱ्यो, यसको नाम थाहा पाउनु पायो भने भन्ने खालको भएर के होला नि नाम भनेर होइन, छोड भन्छ मस्तिष्कले दिलले जान्दैन भनेर त्यस्तो खालको घरमा आएर 11-12 पढ्दाखेरि लेखेको गीत हो यो, पिकनिकको सन्दर्भमा।
अह अह
हजुर
निकै नै राम्रो गीत छ, यहाँले सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर
हामी एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ, हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गायक, सङ्गीतकार, ब्याङ्कर अनिल राज पाण्डेसँग। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
अगाडि यहाँले एउटा गीत पनि गाएर सुनाइसक्नु भएको छ।
हजुर
यहाँका गीतहरू विशेष गरी माया प्रेममा आधारित रहेर अब माया प्रेमसँगै सम्बन्धित रहेका गीतहरू हुन्छन् होइन?
हजुर हजुर समझ। हजुर हजुर,
यस्तो गीत लेख्दै गर्दा माया प्रेमलाई चाहिँ कसरी बुझ्नुहुन्छ यहाँले?
अब माया प्रेम हरेक मान्छेको मानव भएर जन्मेपछि माया प्रेम त अभियसली हामी सबै माया प्रेममै बाध्य हुन्छौँ होइन। अब कसरी जस्टिफाई गर्ने भन्ने कुरा हुन्छ। अब त्यसमा चाहिँ अब मम्मी, अब आफूले जन्म दिने मम्मी बाबा भयो, दाजुभाइ भयो होइन, आफ्नो लाइफ पार्टनर भयो, सबैलाई एउटा अब कुन हरेक विशेष विशेष प्रसङ्गमा विशेष विशेष व्यक्तिसँग विशेष विशेष खालको प्रेम त भइहाल्छ अभियसली। हजुर
अब यहाँ चाहिँ यो माया प्रेमका गीत लेख्दा लेख्दै आफै चाहिँ माया प्रेममा पर्नु भएको छैन त?
हजुर, माया प्रेममा परिएको छ। हजुर, मेरो वाइफ अस्मि रिजालाई सम्झिन चाहन्छु। हजुर, अब उसले नै सपोर्ट गरेर यहाँसम्म छु अहिलेसम्म। अब बिहेपछि झन् अब मान्छेको लाइफमा सबै चिज ह्यान्डल गरिदिने मान्छे भएपछि त ओपनली हिँड्न पनि पाइयो, सबै चिज अब के अरे गर्न पनि पाइयो। उसले उसको फुल सपोर्ट छ, उसले गर्नुपर्छ भन्छ, गरिराखेको छ, त्यही भएर। हजुर
अब यो माया प्रेमका गीत गाउँदै गर्दाखेरि अब आगामी दिनका तयारी चाहिँ के छन्, कस्ता खालका गीत ल्याउने तयारीमा हुनुहुन्छ?
हजुर, अब मेरो फर्स्ट टार्गेट चाहिँ अहिले अब एउटा गीत रेकर्डिङ हुँदैछ, त्यो चाहिँ चाइल्डलाई, बच्चाहरूको लागि। अब मैले कम्पोज गीत चाहिँ कम्पोजर चाहिँ म, म्युजिक कम्पोजर चाहिँ म, लेखक चाहिँ आदरणीय मित्रलाल शर्मा पङ्गेनी सर हुनुहुन्छ। उहाँको एउटा, उहाँ चाहिँ चाइल्ड लेखकै हुन्छ, बच्चाहरूकै गीत लेख्नुहुन्छ, बालगीतहरू। एउटा बालगीत गर्ने प्रसङ्गमा चाहिँ किन भन्दा बच्चाहरू अहिले तपाईँको नेपाली बच्चाहरू धेरै जस्तो क्ल्याप your hand होइन, अनि तपाईँको विदेशी गीत सङ्गीतहरूको एनिमेसनहरू, एनिमेटेड टाइपका कुराहरू हेर्ने। अनि अब अहिले एक दुईवटा अब आदरणीय उत्तम पौडेल दाइलाई पनि सम्झिन चाहे, दाइले गर्नुभएको पानीमुनि माछा जुन 2 करोडभन्दा प्लस भ्युज भएको छ होइन, त्यो गीतले अलिक एउटा बच्चाहरूमा क्रान्ति नै ल्यायो, चाइल्ड रिभोल्युसन जस्तो। एक दुईवटा नेपाली गीतहरू पनि गर्नुपर्ने, बच्चाहरूको लागि पनि टार्गेट गरेर एउटा गीत गर्न लागिरहेको छु अहिले भर्खरै। अब यो चाहिँ हजुरको यो मङ्सिर महिनाभरिमै एनिमेसन एउटा बनाएर हजुरको त्यो बच्चाहरूको गीत चाहिँ एउटा त्यो गर्न बजाउन फाल्न लागिरहेको छ।
त्यो चाहिँ अब कहिले आउँछ?
हजुर
अब यो बालगीत एउटा ल्याउँदै हुनुहुन्छ, त्यसपछिका अन्य तयारीहरू के छन् यहाँको?
हजुर। त्यसपछि माघमा एउटा डान्सिङ नम्बर आउन लागिरहेको छ मेरो। त्यसपछि अहिले त अर्को एउटा डान्सिङ नम्बर लिएर आउन खोज्दैछु। हजुर
तपाईँ अब यो दुईटा सेक्टरमा काम गर्दै हुनुहुन्छ, यो बाहेकको अन्य रुचिहरू पनि छन् यहाँको?
हजुर हजुर। अब म्युजिक नै हो सबैभन्दा ठुलो रुचि त, अरू त्यस्तो खासै केही छैन। अब पढ्ने भइहाल्यो, पढाइ त निरन्तर नै छ। अब मास्टर्स एमबिए म्यानेजमेन्टमा एमबिए गरेपछि अब ब्याङ्किङमा पनि अब अहिले ठ्याक्कै अब अर्को सालतिर, अब अर्को साल, अब झन् अर्को साल प्रमोसनको इक्जाम आउँछ, पढाइ र यतापट्टि अनि कलेज पढाउँछु, बिहान ब्रुकलिन कलेजमा पढाउँछु, एक दुई पिरियड त्यसरी पनि लिएर गरिरहेको छु कामहरू।
तपाईँले यसरी काम गर्दै गर्दा अब टिचर भएर पनि काम गर्दै हुनुहुन्छ, त्यहाँ ब्याङ्कर पनि।
हजुर, टिचरभन्दा गेस्ट लेक्चर टाइपको हो।
आहा
अब त्यो हजुरको सधैँ क्लास त हुँदैन, कहिलेकाहीँ उहाँहरूले सम्झेर बोलाउनुहुन्छ, अब मोटिभेसनल क्लासहरू त्यस्तो खालको लिएर।
आहा आहा। यो धेरै क्षेत्रमा आबद्ध भएर काम गर्दै गर्दा यहाँलाई अलिकति सहज लागेको काम चाहिँ कुन हो?
हजुर, सहज चाहिँ सङ्गीतै हो।
अह, त्यो आफ्नो रुचि भएर पनि हो।
अब गर्न आफ्नो रुचि भएको कारणले ब्याङ्किङ जबभन्दा नि अब विशेष गरी सङ्गीत नैमा नै जीवन त जिउन रहर छ भनौँ न, अब त्यही हो।
अब ब्याङ्किङ क्षेत्रमा पनि धेरै समयदेखि हुनुहुन्छ, अब अगाडि बढाउनु पर्दा लामो समयसम्म चाहिँ यही फिल्डलाई रोज्छु मैले भन्ने कुन चाहिँ छ यहाँको?
हजुर हजुर। अब ब्याङ्किङ फिल्ड पनि धेरै राम्रो छ, गरिराखेको छु है। 10 वर्ष कम्प्लिट भयो, 11 वर्ष रनिङ छ होइन। अब म्युजिक फिल्ड त हजुरको 63देखि अहिलेसम्म कन्टिन्यू नै छ, गरिराखेको छु। अब हेरौँ, अब 9 वर्षपछि 20 इयर्स हुन्छ, अब 14-15 वर्षमा नि उपादान दिएर निस्किन नि मिल्छ, 20 वर्षपछि नि मिल्छ, 30 वर्ष पनि मिल्छ, क्लच छ हाम्रो। अब त्यसपछि एज त अब 29 वर्ष 30 वर्ष भएँ, अब 4-5 सालपछि छोडेर म्युजिकै गर्छु भन्दा नि हुन्छ। अब त्यसमा करियरले कहाँ डोर्याउँछ है, लाइफले पाथ कहाँ डोर्याउँछ। अब ब्याङ्किङै गरिराख भन्यो भने ब्याङ्किङै गर्छु, म्युजिक नै गरिराख भनेर अब करियरले कहाँ चलाउँछ होइन। अब भाइरल भन्ने शब्द भनिहाल्नु भोलिमा ठ्याक्कै लाएर भाइरल भइहाल्यो, अब त राम्रो उ गर्यो भने त हामीहरूसँग त कम्पिटिसन जति पनि छ गरिराखिन्छ, निरन्तर कन्टिन्यू गरिराख्छु।
अह अह।
अब कताबाट म्युजिक अहिलेको टार्गेट चाहिँ म्युजिकै हो मेरो फर्स्ट टार्गेट। हजुर
अब तपाईँको मिठो आवाजबाट अर्को एउटा तपाईँलाई मनपर्ने एउटा गीत सुनाउनु त।
हजुर। म अब सुजन चापागाई ब्रदरको एउटा गीत सुनाउँछु, फुलथुङ्गे रानी, मलाई एकदम पर्सनली मनपर्ने होइन। उसले चाहिँ हजुरको इस्टर्न जनर क्लासिकल म्युजिकलाई नेपालीपनमा ढालेर जुन अहिले हाइट लिएको छ त्यो एकदमै सराहनीय छ, एकदम राम्रो छ। र फुलथुङ्गे रानी सुनाउँछु। कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झै नाना रङ्गी है, पुतली झै नाना रङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी। धोको भयो यो ज्यानको बिसाउने भारी, खोली बग्यो कललल तिमी रह्यौ पारी, कता हिँड्यौ ए चञ्चली है, कता हिँड्यौ ए चञ्चली, मलाई हिस्सै पारी, मलाई हिस्सै पारी लै लै, मलाई हिस्सै पारी, मलाई हिस्सै पारी लै लै, मलाई हिस्सै पारी। ए है भुतुकै ज्यान जानी, सुरुरुरुरुरुरु बहेर भुरुरुरुरुरुरु उडेर, आ सुरुरुरुरुरुरु बहेर भुरुरुरुरुरुरु उडेर लग्यौ नि कमलो मुटु चुडेर, लग्यौ नि कमलो मुटु चुडेर, के हो को हो थाहा पत्तै नहुने, अति भयो लौ न नभेटी नहुने, नभेटी नहुने लै लै, नभेटी नहुने, नभेटी नहुने लौ न नभेटी नहुने, ए है भुतुकै ज्यान जानी। हजुर हस्, thank you.
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर
अब तपाईँले सुजन चापागाईजीको गीत गाउनुभयो, हाम्रो यो नेपालमा यहाँलाई मनपर्ने गायक गायिका चाहिँ को को हुनुहुन्छ?
हजुर। अब पुरानोमा स्रष्टाहरूमा भन्दाखेरि आदरणीय सुर शिरोमणि भक्तराज आचार्य, अनि नारायण गोपाल भयो, अरुण थापा भयो पुरानोमा, अनि तारादेवीहरू, अनि रिसेन्टमा चाहिँ सुजन चापागाई भयो, अनि अहिले अनि सुगम दाई, सुगम पोखरेलहरू, अनि उहाँहरू नै हो अहिले चाहिँ।
अब यो वर्षौँदेखि यो क्षेत्रमा काम गर्दै गर्दाखेरि वर्षौँसम्म चाहिँ गीत सङ्गीतमा साधना गर्दा पनि सफलता नपाएर निराश भइरहेका कैयौँ साधकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ यहाँले?
हजुर हजुर। अब उहाँहरूलाई अब भन्ने शब्द भनेको के भन्दाखेरि साधना चाहिँ उहाँहरूले अब जति साधना बुझ्नुभएको छ त्यति त मैले पनि नबुझाएँ होला होइन। अब उहाँहरू अब साधकमै रमाउनुहुन्छ, फेरि कोही चाहिँ लाइमलाइटमा नआउँ भन्ने खालको मान्छे पनि हुन्छन् कि अझै पनि छन् होइन। अब हाम्रो बच्चो कैलाश जस्ता मान्छेहरू जो चाहिँ त्यत्रो तिमीले त होइन जस्ता गीतहरू त्यत्रो खतरा खतरा रचना गरेका मान्छेहरू पछिल्लो समय एकदम लाइमलाइटबाट पर बसेका मान्छेहरू पनि छन् साधनामै गर्ने होइन। अब उहाँहरूलाई निरन्तर गरिराख्नुहोस् होइन। अब साधना निरन्तर हो, अब भाइरल हुनु र नहुनुमा केही छैन, कुनै न कुनै दिन त भइँदो रहेछ नि। अब हाम्रो तिलकसिंह पेला जस्ता गुरु त भाइरल अहिले कुनै न कुनै दिन त भइयो नि त होइन। अनि आफ्नो धर्म नछोडौँ, आफ्नो रियाज साधना नछोडौँ, कुनै न कुनै दिन बेला आउँछ।
यहाँले भन्नुभयो कतिपय व्यक्तिहरू चाहिँ लाइमलाइटमा आउन खोज्नुहुन्न भनेर, तर पनि धेरै समयदेखि मेहनत गर्नुभएका, क्षमता भएका व्यक्तिहरू पनि पछाडि पर्नुको पछाडिको कारण चाहिँ के लाग्छ यहाँलाई?
हजुर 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 हजुर। पछाडि पर्नुको कारण एक त आर्थिक होइन, अर्थले नै हो सबभन्दा बढी हजुरको प्रभाव पार्ने। किन गीत सङ्गीत गर्नलाई एउटै गीत सङ्गीत गर्नलाई 2 लाखदेखि 3 लाख रुपियाँ लाग्छ, भिडियो बनाउँदाखेरि स्टुडियोदेखि लिएर राम्रो स्टुडियो चलाउँदाखेरि हजुरको 50-60 हजार त्यो लाग्ने, भिडियो बनाउँदाखेरि लाग्ने होइन। एक त अर्थ हो सबभन्दा पहिला चाहिँ। अनि दोस्रो श्रोताको कमी है, श्रोता पनि हजुरको अब विशेष गरी अब पुरानो पुराना जनरहरू सुन्ने खालका मान्छेहरू अलिकति अब पछि पछि नै अलिक कम हुँदै उहाँहरू मिडिया मोबाइलहरूमा त्यो अलिकति पर पर हुने, त्यो एउटा 50का दशक 40का दशकमा छुट्टै खालका ट्रेन्डहरू थियो, मिठास गीतहरू, मिठा भरेका गीतहरू थियो। अहिले नआएको त होइन, आइरहेको छ, अहिले पनि सुन्ने मान्छे छन्, तर टेक्नोलोजीमा भिज्न पनि नसकेको। के भन्दा साधना र हजुरको स्टुडियो र रियाज त फरक चिज हो नि होइन। स्टुडियोमा गर्ने चिज अहिले त अटो ट्युनिङका कुराहरू नै आइरहेछन्, अटो ट्युन लगाइदिन्छ, नर्मल बोलेको आवाजलाई पनि अटो ट्युनले साटै पुऱ्याइदिन्छ होइन। अब त्यस्तै अब साधना नछोड्नु, त्यही हो भन्न खोज्ने कुरा चाहिँ मेरो।
अब यहाँले अगाडि भन्नुभयो नेपालमा चाहिँ गीत सङ्गीतमा आर्थिक रूपमा सम्पन्न हुन सकिँदैन अथवा सेटिस्फाई हुन सक्ने अवस्था छैन भनेर।
हजुर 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 हजुर।
अहिलेको अवस्थामा पनि गायक गायिकाहरूले गीत गाएर अथवा गीत सङ्गीतमै लागेर म जीवनयापन गर्छु भन्न सक्ने अवस्था छैन?
अहिलेको अवस्थामा चाहिँ अब अहिले चाहिँ अलिकति चल्यो भने, भाइरल भइयो भने, अब भनौँ न अलिक चल्यो, अलिकति गीत राम्रो भ्युजहरू गयो भने त युट्युबबाट नै आउने। पहिला हजुरको एक लट के थियो भन्दाखेरि अब तपाईँको सिआरबिटी पिआरबिटी भने चाहिँ त्यसमा क्लेम नदिने, रोयल्टी क्लेम नदिने, त्यस्तो खालको प्रब्लमहरू धेरै थियो पहिला चाहिँ हजुरको। किन अरूकै डिजिटल प्लेटफर्ममा डिपेन्ड हुनुपर्ने थियो। अहिले त युट्युबले गर्दाखेरि अनि तपाईँको एम्युज एपहरू, डिजिटल प्लेटफर्महरू, अडियो प्लेटफर्मले गर्दाखेरि चाहिँ गीत चल्यो, गीत सङ्गीत चल्यो भने त हजुरलाई सस्टेन हुन गाह्रो त छैन, सङ्गीतकारलाई पनि, गीतकर्मीहरूलाई गाह्रो छैन। किन आफ्नै च्यानलबाट हाल्दाखेरि अहिले त सबैले आफ्नै च्यानलहरू ग्रो अप गरिरहेका छन्। पहिला हजुरको मिडिया हाउसमा डिपेन्ड हुनुपर्थ्यो, एउटा कोही अब के अरे म्युजिक नेपालदेखि लिएर अनेक अनेक अरू अरू कुराहरूमा डिपेन्ड हुनुपर्थ्यो होइन, डिस्ट्रिब्युटरमा डिपेन्ड हुनु त अहिले त डिस्ट्रिब्युटर पनि चाहिएन, आफूले आफै गर्न सक्ने भएको कारणले चाहिँ अहिले चाहिँ हजुरलाई अब त्यही रेकर्डिङ गर्दा अरू गर्दा खर्च अलिक बढी लाग्ने भयो होइन, नत्र हजुरको लगानी नउठ्ने भने गीत चल्यो भने त लगानी उठ्ने होइन, त्यसको चौबर पचबर पनि हुने अवस्था छ अहिले चाहिँ। हजुर सेटिस्फाई अवस्था छ अहिले छ।
गीत सङ्गीतमै सेटिस्फाई हुन सक्ने अवस्था चाहिँ छ। अब यो गीत सङ्गीतमा देखिएका विभिन्न विकृति विसङ्गतिहरू छन् होइन, यी कुराहरूलाई चाहिँ हटाउनको लागि के गर्नुपर्छ?
हजुर। अब यो कुराहरूलाई हटाउनको लागि चाहिँ विशेष गरी अब एक त युवाहरू जो हजुर जसले अब त्यस्ता खालको गीतहरू सङ्गीतहरू सुन्छन्, उनीहरूलाई कन्ट्रोल गर्न त अब खासै केही छैन। गीत सङ्गीत त नेपालको मात्र होइन कि 21औँ शताब्दी नै यस्तो हो नि त होइन। अब ट्रेन्डिङहरू अब किन भन्दाखेरि मिडियामा लाग्नेले ताली गाली दुइटै सहन सक्नुपर्छ होइन। अब गाली पनि सहन सक्नु पऱ्यो, ताली पनि सहन सक्नु पऱ्यो। अब गाली नै पचाएर गर्ने खालका मान्छेहरू पनि अहिले तपाईँको धेरै भाइरल हुने त उनीहरू नै त हो नि होइन। अब त्यसलाई अलिकति कम गरौँ कि होइन। अब राम्रै खालको श्रोताहरूलाई गीत कालजयी बनाउने कि भाइरल हुने 2-4 महिनाको भन्ने कुराहरू सङ्गीतकारले आफैले उ गर्ने, श्रोताले त जस्तो गीत पनि सुनिहाल्छन्। अलिकति राम्रो खालको गीत आयो भने क्याची लाग्यो भने त सुनिहाल्छन्। अब श्रोतालाई भन्ने कुरा होइन कि दोषी त हामी सङ्गीतकारहरू सङ्गीतकर्मी नै हो नि त। हामीले जस्तो गीत ल्यायो त्यस्तै आउने त होइन बजार,
हामीले बजारमा यस्ता गीत ल्याउनलाई नै रोक्नुपर्ने हुन्छ।
रोक्नु पऱ्यो। हजुर
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद। तथा प्राइम टिभीले यो अवसर दिनुभयो हजुरलाई लगायत हाम्रो सुषमा म्याडम सबैलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। प्राइम टिभीलाई एकदम धन्यवाद भन्न चाहन्छु। हामी जस्तो नयाँ क्रिएटरहरूलाई पनि हजुरहरूले मौका दिइरहनु भएको छ। प्राइम टिभीको इन्टायर टिम तथा यो चिया गफको इन्टायर टिम सबैलाई thank you so much भन्न चाहन्छु। हजुर, हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, आजको चिया गफमा हामीले गायक, सङ्गीतकार, ब्याङ्कर अनिल राज पाण्डेसँग कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।